Ideal gas equation. Ideal gas equation चाहिँ हामीले कहाँदेखि निकाल्छौँ भन्दा तिनवटा लबाट, बोयल्स ल, चार्ल्स ल अनि एभोगाड्रोस ल। ल, फ्रम बोयल्स ल, बोयल्स लबाट हामीलाई के थाहा छ भने V is inversely proportional to pressure, M and P T are constant. हो कि होइन? Volume of gas is inversely proportional to pressure, mass of the gas and temperature of the gas are kept constant. Job mass of the gas constant हुन्छ अनि temperature of the gas constant हुन्छ, त्यति बेला चाहिँ प्रेसर बढायो भने भोल्युम घट्छ अनि प्रेसर घटायो भने भोल्युम बढ्छ। बोयल्स लले त्यो भन्छ। फ्रम चार्ल्स ल, चार्ल्स लकोबाट चाहिँ के पाउँछ भनेदेखिलाई V is directly proportional to absolute temperature, M and P are constant.
Constant.
के के कन्स्ट्यान्ट राख्दो रहेछ यो केसमा चाहिँ?
M and P.
Mass of the gas र pressure of the gas constant छ भने volume of gas is directly proportional to absolute temperature. त्यसको मतलब यदि टेम्परेचर बढायो भने भोल्युम पनि बढ्छ अनि टेम्परेचर घटायो भने भोल्युम पनि घट्छ। फ्रम एभोगाड्रोज ल, एभोगाड्रोज लबाट के हुन्छ भन्दा चाहिँ volume of gas is directly proportional to number of molecules, where mass, pressure and temperature are constant. Mass, pressure र टेम्परेचर यो तिनवटा कन्स्ट्यान्ट राख्यो भने तिमीले भोल्युम अफ ग्यास बेसी बनायो भने नम्बर अफ मलिकुल्स पनि बेसी नै हुन्छ, भोल्युम अफ ग्यास कम्ती छ भने नम्बर अफ मलिकुल्स पनि के हुन्छ? कम्ती नै हुन्छ। बाई जोइन्ट भेरिएसन के हुन्छ भन्दा त यो माथि देब्रेपट्टि भएको भी भी भीलाई एउटा भी लेख्छौँ, प्रोपोर्सनल टु माथि न्युमरेटरमा भएको सबै न्युमरेटरमा लेख्छौँ, डिनोमिनेटरमा भएको डिनोमिनेटरमा। न्युमरेटरमा को को छ?
N T.
An र टी, एनटी, डिनोमिनेटरमा P.
P.
यहाँ लेखिदिनुपर्छ वेयर अल प्यारामिटर्स भ्यारी, भन्नु मतलब एकअर्कामा सबै भ्यारी हुन्छ। कुरा बुझ्दैछौ? भल्युम चेन्ज गर्यो भने नम्बर अफ मोल्स पनि चेन्ज हुन्छ, नम्बर अफ मलिकुल्स पनि चेन्ज हुन्छ, एब्सोल्युट टेम्परेचर पनि चेन्ज हुन्छ, प्रेसर पनि चेन्ज हुन्छ। प्रेसर चेन्ज गर्यो भने बाँकीको तिनवटा पनि चेन्ज हुन्छ, टेम्परेचर चेन्ज गर्यो भने बाँकीको यो तिनवटा पनि के भइहाल्छ? चेन्ज भइहाल्छ। एकअर्कामा यिनीहरू भ्यारी गर्छ है। त्यसो भने भी प्रोपोर्सनालिटीको साइन हटाएपछि हामीले के हाल्नुपर्छ? कन्स्ट्यान्ट। त्यो कन्स्ट्यान्ट चाहिँ हामीले सधैँ के हाल्थ्यौँ? यो केसमा चाहिँ आर हालिदिनुपर्छ। ल, आर प्रोपोर्सनालिटी कन्स्ट्यान्ट साइन हटाएपछि इक्वल टु लगाएपछि एउटा कन्स्ट्यान्ट हाल्छ नि त। सधैँ त हामीले के हाल्थ्यौँ?
K.
के। तर यो बेला चाहिँ हामी के हाल्नुपर्छ? R NT by P. यो चाहिँ आर चाहिँ प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हो नि त होइन? प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हो। यो प्रोपोर्सनालिटी कन्स्ट्यान्टलाई चाहिँ हामी यो पनि भन्छौँ, आरलाई चाहिँ युनिभर्सल ग्यास कन्स्ट्यान्ट भन्छौँ। के भन्दो रहेछ? Universal gas constant. कुरा मिल्यो? यसको भ्याल्यु चाहिँ, आरको भ्याल्यु चाहिँ यो पनि याद राखिराख, भ्याल्यु अफ are यानि कि value of universal gas constant. तिमीहरूलाई एक मार्क्सको इक्जाममा सोध्यो अरे, what is the value of universal gas constant भनेर, what is the value of R भनेर सोध्यो भने 0.082 ATM litre per mole per Kelvin. के अरे? 0.082 ATM litre per mole per Kelvin. याद गर्नु ल। अच्छा, हामी यहाँ छौँ नि, फर्केर आऊँ। यो आर भनेको त हामीले कन्स्ट्यान्ट हालेको, जो चाहिँ युनिभर्सल ग्यास कन्स्ट्यान्ट रहेछ। त्यसरी नै P into V PV equal to यो एनई लेखिदिउँ, यो आरलाई बिचमा हालिदिउँ अनि यो टी लेखिदिउँ। पिभी इक्वल टु एनआरटी। यसलाई चाहिँ भन्छ आइडियल ग्यास इक्वेजन। के भन्दो रहेछ?
Ideal gas.
Ideal gas equation. Ideal gas भनेको के हो भन्दाखेरि The gas which obeys Boyle's law, Charles law and ideal gas equation is called ideal gas. कुरो बुझ्यो? आइडियल ग्यास भनेको चाहिँ त्यो ग्यास हो जसले चाहिँ बोइल्स ललाई ओबे गर्छ, चार्ल्स ललाई ओबे गर्छ अनि यो आइडियल ग्यास इक्वेजनलाई फलो गर्छ। त्यसलाई चाहिँ के भन्छ? आइडियल ग्यास भन्छ। यो चाहिँ हो आइडियल ग्यास इक्वेजन। कुरा मिल्यो? लु यति सारिहाल त्यहाँदेखि। सबभन्दा पहिला कुरो हामीले आइडियल ग्यास इक्वेजन देख्यौँ, PV equal to nRT। nRT यो एन भनेको चाहिँ नम्बर अफ मोल्स हो। कुरा बुझ्यौ? एन भनेको चाहिँ के अरे?
Number of mole.
Number of moles हो। अनि नम्बर अफ मोल्सको फर्मुला हामी केमिकल क्यालकुलेसन च्याप्टरमा बहुत गर्छौँ। नम्बर अफ मोल्स भनेको चाहिँ weight of the substance divided by molecular weight अर्थात् molar mass of the substance. भन्नु मतलब एन भनेको चाहिँ के हो? हामी लेख्छौँ डब्लु बाई एम लेख्छौँ, याद गरेर राख्नु, डब्लु बाई एम। यानि कि पिभी इक्वल टु एनआरटीलाई हामी यस्तो पाराले पनि लेख्न सक्छौँ, पिभी इक्वल टु एनको जग्गामा डब्लु बाई एम आरटी। यो पनि एउटा इक्वेजन हुन्छ, यो पनि लेखिदिइराख, PV equal to W by M RT. Dimension of R इक्जाममा त डिड्युस गरिरहनु पर्दैन, सिधै तिमीलाई थाहा छ भने लेखिदिँदा भइगयो, मैले कसरी आयो भनेर देखाइरहनु परेन, म चाहिँ देखाइदिँदैछु ल। डाइमेन्सन अफ are एक मार्क्सको आइहाल्नु सक्छ, त्यो पनि लेखिरहेको। इक्जाममा चाहिने कुरो म के पनि छोड्दिनँ, बुझ्यो कुरा? यहाँबाट इक्वेजनबाट हेऱ्यो भने पिभी इक्वल टु के देख्यौ तिमीले? एनआरटी देख्यौ। अर are equal to के हुन्छ? यो पिभी त यही छ, देख्यौ? पिभी यही छ, यो आर त यतापट्टि छोड्यो, एनटी चाहिँ कहाँ जान्छ? तल जान्छ। बुझ्दैछौ? यो एनटी बुझ्दैछौ? अर are equal to के आउँछ? पी भनेको प्रेसर हो,
Yes, sir.
Pressure भनेको के हो?
Area.
Force upon area हो। इन्टु भी भनेको भोल्युम हो, भोल्युम भनेको लेन्थको क्युब हो, होइन? भोल्युम भनेको लेन्थ क्युब होइन? ओके, एरिया भनेको त लेन्थको स्क्वायर हो, लेखिदिउँ।
Yes, sir.
Length into breadth भनेको यो पनि लेन्थ मिटरमै छ, यो पनि ब्रेथ मिटरमै छ, meter into meter meter square हुँदैन।
Yes, sir.
Volume भनेको length into breadth into height भयो अरे, यो पनि मिटरमा, यो पनि मिटरमा, यो पनि मिटरमा, तिनवटा गुणा गऱ्यो भने के हुन्छ?
Meter cube.
Metre cube हुन्छ। त्यही भनेको लेन्थ क्युब भोल्युम, एरिया भनेको मिटर स्क्वायर इन्टु यो एनटी छ नि, एन भनेको मोल हो, टी भनेको केल्भिन हो, टेम्परेचर भनेको केल्भिन हो। याद भयो त? और are equal to force भनेको के हो? मास इन्टु एक्सेलरेसन हो,
Yes, sir.
Acceleration. यो एल स्क्वायर र एउटा दुईटा एल काट्दै एउटा एल रह्यो होइन माथि, मुनि चाहिँ के रह्यो?
Yes, sir. Mole into Kelvin.
Mole into kelvin. Or R equal to मासलाई त हामी एम लेख्छौँ, एक्सेलरेसन भनेको के हो?
Acceleration भनेको G.
Rate of change of velocity होइन? Rate of change of velocity is called acceleration. भन्नु मतलब यहाँ लेखिदिन्छु एक्सेलरेसन, एक्सेलरेसन भनेको भेलोसिटी अपन टाइम। नाइनमा पढेन? एक्सेलरेसन भनेको rate of change of velocity हो, भेलोसिटी अपन टाइम। भेलोसिटी भनेको के हो? Rate of change of displacement, भनेपछि डिस्प्लेसमेन्ट अपन टाइम। अनि यो टाइम अलरेडीबाट यहाँ छँदैछ। डिस्प्लेसमेन्ट भनेको त के हो? लेन्थ। डिस्प्लेसमेन्ट भनेको लेन्थ होइन, यहाँदेखि ऊ परसम्म सर्यो भन्दा लेन्थ होइन, डिस्प्लेसमेन्ट भनेको लेन्थ। अनि टाइम भनेको Second, time into time भनेको सेकेन्ड इन्टु सेकेन्डको स्क्वायर।
Time.
म टी एलाई टी स्क्वायर लेखिदिन्छु नि त ल, Time square T.
Yes, sir.
यो टी भनेको चाहिँ एब्सोल्युट टेम्परेचर होइन नि, टाइम हो ल। कुरा बुझ्दैछौ? भनेपछि यहाँ मासको जग्गामा एम लेखेँ मैले, एक्सेलरेसनको जग्गामा के लेख्नुपर्ने
L by T square
भने एल बाई टी स्क्वायरलाई म के लेख्न सक्छु? L into T to the power plus two माथि लाँदा
minus 2.
L T to the power minus two. बुझ्यौ? मुनि Mole Kelvin.
Kelvin.
लु, आरको डाइमेन्सन लेख भन्यो भने के लेख्ने अरे? Mass into length into time to the power -2 upon mole into Kelvin.